क्षमतामा आउनुभएको एउटा भक्तजनको चाहिँ अब चप्पल हराएको छ। उहाँ अब एकदम निराश देखिरहनु भएको छ। एकचोटि आउनुहोस्, भाइसँग कुरा गरौँ। भनिदिनु न, तपाईँको चप्पल कहाँ कहाँ थियो, कहाँ राख्नु भएको थियो, कस्तो कलरको थियो अनि कसरी हरायो, एकचोटि भनिदिनु न हाम्रो जनतालाई। सर, यो साथीको सङ्गतमा लागेर भागेर आएको, घरमा नभनिकन अब मेरो कालो चप्पल नै हराइदिइरहेको। यत्रो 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 गफ दिएर लिएर आयो साथीहरूले, तर मेरो यहाँ चप्पल हरायो हेर्नुहोस्। अब के गरेर के लाएर घर जाने हेर्नुहोस्। मेरो घरमा आज रामधुलाई हुन्छ हेर्नुहोस्, रामधुलाई। मलाई बाटो घर छरछिमेक सबैतिर खोज्न थालिसक्यो बाउले, मलाई हान्छ आज। यस्तो रिस उठिरहेको छ नि मलाई त्यो चप्पल चोरदेखि। अनि अर्को कुरो, तलको माथिको सेक्युरिटीहरू बोलाएर ल्याऊ, छिटो ल्याऊ, यत्रो पेट देखाएर मात्रै हुन्छ? के भइरहेछ यो? हामी त्यत्रो घरबाट भागेर आएको त मतलबै छैन यार। तपाईँहरू नै भन्नुहोस् न, मुटु दुखेको छ आज, भोक लागेको छ, चप्पल छैन, कसरी घर जाने? कसैले त्यस्तै चप्पल ल्याएर किनेर ल्याइदियोस् त ल, छ हिम्मत? कसैले त्यो चोरलाई समातेर ल्याइदेऊ न हौ, मेरो चप्पल ल्याइदेऊ, नत्र यसको मम्मीले मार्छ यसलाई, बाउले नै कुट्छन्। अब बाउ आमा छिमेकी नातागोता हात जोडेर माफी नै माग्छु, तर केही फाइदा छैन। एउटाले हात समात्छ, एउटाले खुट्टा समात्छ, अनि उचाल्ने पछाडि दायाँ बायाँ यताउता उचाली पछाडि सबै गरेर ओ भाइ हान मलाई, हान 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 मलाई, हान हान हान। जे गरे नि पक्न पक, जे गरे नि घर गएर कुटेर खाने नै हो। हँ, हामी यहाँ किन आएछौँ? रमाइलो गर्न त हो नि होइन?
सेक्युरिटीलाई के भन्नुहुन्छ तपाईँ?
सेक्युरिटीलाई भन औषधि खाएर सुत, कोरोना लागेछ। हाई गर्दैछ पछाडि बसेर।
हल्का रमाइलो।